बुटवलको सबैभन्दा ठुलो विपदको क्षेत्र भनेको ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगर पहिरो भएको छ। यो पहिरोको कारणले बुटवल बहुमुखी क्याम्पसदेखि माथिका झन्डै 365 घरहरू जोखिममा परेका छन् र बुटवल बहुमुखी क्याम्पस, नेपाली सेनाको महाविद्यालय, बुटवल औद्योगिक क्षेत्र र बुटवलको मुख्य बजार अमरपथ, त्योदेखि लिएर तल चाँदमारी चोकसम्म, अस्पताल लाइनसम्म यो ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगरको पहिरोले गर्दा ठुलो समस्या यस क्षेत्रमा आएको छ। जबदेखि यो पहिरो आयो त्यो समयदेखि नै बुटवल उपमहानगरपालिका हामी निर्वाचित भएर आएपछि यसैमा निरन्तर खटिराखेका छौँ, लागिरहेका छौँ। सङ्घीय सरकारबाट खासै त्यस्तो सहयोग छैन। चुरे राष्ट्रपति कार्यालयबाट निर्माणका लागि गत साल 20 लाख रुपियाँ आएको थियो। सिँचाइबाट डिपिआरको लागि भनेर 50 लाख आएको थियो, त्यो पूर्ण हुन सकेन र अहिले चुरे राष्ट्रपति कार्यालय मार्फत डिपिआरको काम हुँदैछ र गृह मन्त्रालयबाट केही विपदको रकम झन्डै 50 लाख रुपियाँ आएको थियो। यो बाहेक सङ्घीय सरकारको, प्रदेश सरकारको त अत्तो पत्तो नै छैन। प्रदेशको मुख्यमन्त्री कार्यालय यहीँ थियो, दिनकै उहाँले छतबाट हेर्नुहुन्थ्यो। प्रदेश प्रमुखको कार्यालय यहीँ छ, छतबाट देखिराख्नुहुन्छ। तर विपदलाई प्रदेशबाट अहिलेसम्म 1 रुपियाँ आएको जानकारी मलाई चाहिँ छैन। र बुटवल उपमहानगरपालिकाले गत वर्ष झन्डै 2 करोड यसमा लगानी गरेको छ र यसमा विशेष गरी नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, विभिन्न क्लबहरूले वृक्षारोपण र वाल निर्माण सहयोग गर्नुभएको छ। त्यो बाहेक बुटवल उपमहानगरपालिकाले नै गत साल 2 करोड जति लगानी गरेर विभिन्न ठाउँमा वालहरू निर्माण गरेको छ र यस वर्षका लागि 3 करोड रुपियाँ बुटवल उपमहानगरपालिकाले छुट्याएको छ। त्यहाँको सम्पूर्ण जनसमुदाय पनि बारम्बार माथि गएर ढुङ्गा हटाउने, खोल्सी सफाइ गर्ने, बाँसदेखि अरू बिरुवाहरू वृक्षारोपण गर्ने, वाल उठाउन श्रमदान गर्ने कामहरू त्यहाँको समुदायले अत्यन्त मेहनतका साथ गर्नुभएको छ। म पनि पटकौँ पटक त्यहाँ पुगेको छु। विशेष गरी वर्षायाममा हामीले स्काभेटर डोजर त्यहीँ ल्याएर राखिराखेका हुन्छौँ। म पनि बारम्बार पुगिराखेको हुन्छु। त्यो वार्डका जनप्रतिनिधि साथीहरू, विभिन्न टोल समितिका साथीहरू, क्लबका साथीहरू पनि बारम्बार गइराख्नुहुन्छ। हाम्रो यहाँको प्राविधिक साथीहरू पनि गइराख्नुहुन्छ। र यसरी साँच्चीकै हेर्दा बुटवल उपमहानगरपालिकालाई अहिले सबैभन्दा ठुलो चुनौती यो पहिरो नै भएको छ र यसको तत्कालीन समाधान के गर्ने रोकथामको लागि? यो पहिरो झर्दा केही भागहरू मात्रै झर्दैन, डाँडै सरे जस्तो गरी, डाँडै सर्किए जस्तो गरी चाहिँ सरेको हुन्छ। तल आएको मेटेरियल उठाउन पनि मिल्ने अवस्था रहँदैन। त्यसले गर्दा यो पहिरो फरक खालको पहिरो छ। यो चुरेमा भएको पहिरो फरक खालको छ। एउटा ढिस्को भत्किने र पहिरो जाने छैन, पुरै डाँडै सर्किए जस्तो गरी आउँछ। यसको पहिरो रोकथामको लागि विशेष गरी पाल्पातर्फबाट पानी आउने पानीलाई हामीले अहिले त्यो पानी सिद्धबाबातर्फ फर्काएका कारणले केही राहत मिलेको छ भने विभिन्न ठाउँमा पानीका मुहानहरू हामीले पत्ता लगाएर त्यसमा पाइपहरू जडान गरेर त्यो पाइपलाई खोल्सीबाट ल्याउने विधि मिलाएका कारणले अहिले पानीको नियन्त्रण पाइपद्वारा गरिएका कारणले अहिले यो पटक ठुलो जोखिममा हामी पर्नु परेको छैन अहिलेसम्म। अब भोलिको कुरा त फरक छ, के भन्न सकिन्छ। र यत्रो विपद र यत्रो जोखिम हुँदा नेपाल सरकारको विपद र जोखिम विपद शाखा कहाँ छ, सङ्घीय सरकारको विपद शाखा कहाँ छ, ती बजेटहरू कहाँ छन्? बुटवल जस्तो यस्तो महत्त्वपूर्ण ठाउँमा मूल बजार नै क्षतविक्षत हुने गरी पहिरोले हानि नोक्सानी गराउँदा प्रदेश सरकार र सङ्घ सरकार मस्त निन्द्रामा सुतेको देख्दा हामीलाई अचम्म लागेको छ। स्थानीय सरकारको बजेटको एउटा सामान्य सीमा हुन्छ, त्यसबाट हामीले कति गर्न सक्ने हो? त्यस कारणले यो पहिरोले एउटा ठुलै सपोर्ट खोजेको छ। दीर्घकालीन रूपमा यो पहिरोलाई के गर्ने, यसको मेटेरियल हटाउने हो अथवा अरू कुनै वैकल्पिक व्यवस्थाबाट छेकबार गर्न सकिने हो, विज्ञहरूबाटै आएको रायबाट यसको टुङ्गो लगाउने गरी प्रदेश सरकारले जिम्मा लिने हो वा सङ्घ सरकार यसमा अगाडि बढ्ने हो अथवा दुइटैले नगरेर स्थानीय सरकारले जे गरे गरून् भनेर यही अवस्थामा छोडिदिने हो, यो कुरा अब बहसको विषय भएको छ। त्यहाँ जाँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यही कुरा मलाई बारम्बार सोधिराख्नुहुन्छ। नगरपालिका त बेला बेलामा भेटिनुहुन्छ, तर अरू पनि सरकारहरू छन्, उहाँहरू पनि आइदिए राम्रो हुन्थ्यो भन्ने त्यहाँको स्थानीयवासीहरूको पनि गुनासो रहेको छ। मैले तपाईँहरूको मिडिया मार्फत त्यो अनुरोध गर्न चाहन्छु। हामीले बारम्बार यहाँको बारेमा प्रदेशमा र सङ्घमा लेखी पठाएका छौँ, माग गरी पठाएका छौँ र चुरे राष्ट्रपति कार्यालयमा पनि यसका बारेमा धेरै कुरा हामीले पठाएका छौँ र उहाँहरू पनि आएर अवलोकन त गर्नुभएको छ। तर अहिलेसम्म यसको निकास नहुँदा बारम्बार अमरपथ डुबानमा परेको छ। यसको निकास नहुँदा ट्राफिक चोक कार्यालय चोकदेखि लिएर हस्पिटल लाइनसम्म मुख्य सडक हिलाम्मे हुने गरेको छ। बजार क्षेत्रलाई पनि ठुलो क्षति पुगिरहेको छ। त्यस कारण यसको तलको बजारको क्षति रोक्न पहिला माथिकै पहिरोको व्यवस्थापन गर्न जरुरी छ र सिद्धार्थ राजमार्गबाट पूर्व जुन 365 भन्दा बढी घर यो जोखिममा छन्, बिटिआई जोखिममा छ र सिद्धार्थ राजमार्गबाट पश्चिम सेनाको महाविद्यालयदेखि लिएर विद्युत प्राधिकरण, प्रदेश प्रमुखको कार्यालय लगायत बुटवल उपमहानगरपालिका, यहाँ हाम्रो नगर उपमहानगरपालिका कार्यालयको प्राङ्गणमा तल पनि पुरै हिलामे डुबान हुन्छ। त्यस कारणले यो पहिरोको कारणले भएको क्षति त धेरै खालको छ, तथापि यसको अब समग्र रूपमा पक्कै पनि दीर्घकालीन उपायहरू अब यसको डिपिआरको रिपोर्टपछि आउलान् भन्ने कुरामा आशावादी छु। अहिले त्यो प्रक्रियामा चुरे राष्ट्रपति कार्यालय अगाडि बढेको छ र अहिले जे जति काम भएका छन् धेरैजसो कामहरू बुटवल उपमहानगरपालिकाबाट भएका छन्, अरूबाट सामान्य यसो देखिने भेटिने भएका छन्, तर अनुभूति गर्ने खालका भएका छैनन्।